यहाँ भनेको 46 भनेको पेयर अफ क्रोमोजोम ह्युमन बडीमा हुन्छ। यो हाम्रो ह्युमनमा भनेको फिक्स क्रोमोजोम पेयर भनेको 46 पेयर अफ क्रोमोजोम छ हो। यो 46 पेयर अफ क्रोमोजोम अब मियोसिस फर्स्ट मियोसिस सेकेन्ड पनि आउँछ है। मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड भनेको अब हाम्रो जुन मदर सेल जुन हुन्छ प्यारेन्ट सेल भनेको 46 पेयर अफ क्रोमोजोम, यो सेल चाहिँ डिभाइड हुँदाखेरि अर्को मियोसिस फर्स्टमा डिभाइड हुँदाखेरि 23, यहाँ पनि 23 हुनुपर्छ, भनेपछि 46 को आधी हुनुपर्छ, हाफ हुनुपर्छ, हेप्लोइड डाउटर सेल हुनुपर्छ। अनि यसको पनि फर्दर डिभाइड हुँदाखेरि मियोसिस सेकेन्डमा यसको 23 को पनि हाफ हुनुपर्छ, यसको आधी यो आधी यो भनेर यसरी फर्दर भनेको दुईवटा बनेको छ, योबाट दुईवटा बन्यो, योबाट भनेको दुईवटा बनेको छ, जम्मा भनेको चारवटा हेप्लोइड भनेको डाउटर सेलको फर्मेसन भएको छ। यसरी जुन मदर सेल अथवा प्यारेन्ट सेल आएको छ त्यो डटर सेलमा कन्भर्ट हुँदाखेरि त्यसको पनि हाफ बन्छ र त्यो पनि डिभाइड हुँदाखेरि फेरि त्यसको पनि हाफ बन्छ। यसरी चारवटा हेप्लोइड भनेको डटर सेलको फर्मेसन भएको छ भने त्यस्तो सेल डिभिजनलाई हामीले मियोसिस सेल डिभिजन भनेर बुझ्नुपर्छ। ओके, अब नेक्स्ट फेरि डायग्राम छ हामीलाई, फेरि अर्को डायग्राममा के छ भनेपछि लुक here, अब यो भनेको हाम्रो इन्टरफेस, इन्टरफेस भनेको अब सेल चाहिँ न्यू सेल डिभिजन हुनको लागि इन्टर गर्ने रेडी हुने स्टेज भनेको इन्टरफेज हो। यो इन्टरफेजमा क्रोमोजोमहरू हुन्छ, जुन चाहिँ क्रोमोजोम फाइबरहरू यसरी बसेको हुन्छ। यो अब क्रोमोजोम कम्प्लिटली भनेको क्रोमोजोम फाइबरहरू यसरी कम्प्लिट चारवटा भनेको स्टेजमा क्रोमोजोमहरू चारवटा बनेको छ। अब यहाँ हेर त, यो क्रोमोजोम भनेको जुन मियोसिस फर्स्ट भयो, यहाँ भनेको मियोसिस सेकेन्ड हुन्छ। यो इन्टरफेस फर्स्ट फेज, अनि यसमा भनेको होमोलोगस क्रोमोजोम, होमोलोगस क्रोमोजोम भनेको जुन भनेको यसमा भएको क्रोमेटिन र यो क्रोमेटिन चाहिँ सेम हुनु भनेको माथिको जुन क्रोमेटिन फाइबर स्प्यान्डल छ र तलको स्प्यान्डल क्रोमेटिन फाइबरसँग के हुन्छ, सेम हुन्छ। अब यसको क्रोमेटिन भनेको होमोलोगस भनेको यो भयो, अनि तलको होमोलोगस भनेको यो भयो। अनि यो भने क्रोमोजोम आयो, क्रोमोजोममा के हुन्छ, डिएनए हुन्छ। क्रोमोजोममा के हुन्छ, डिएनए हुन्छ। त्यसपछि यहाँ भनेको कतिवटा क्रोमोजोम, जस्तै भनेको चारवटा क्रोमोजोम छ भने यहाँ चारवटाबाट दुईवटा भनेको यसमा आयो, दुईवटा भनेको यसमा आयो। हामीले डेफिनेसन नै भनेको छ, मदर सेलबाट जुन क्रोमोजोम आउँछ डटर सेलमा त्यो भनेको हाफ हुनुपर्छ, आधी हुनुपर्छ। चारवटा छ भने दुईवटा दुईवटा गरेर हाफ भयो। अब यसरी दुईवटा छ भने एउटा एउटा गरेर हाफ हुन्छ। अनि यो डाउटर न्युक्लाई छ, अनि त्यसपछि योबाट फेरि फर्दर डिभाइड भएको छ। फर्दर डिभाइड हुँदाखेरि त्यसको पनि हाफ भनेको क्रोमेटिन फाइबरहरू यो दुईवटा बनेको छ, यसमा पनि दुईवटा बनेको छ। हो, यसरी फोरवटा चाहिँ के।